गुड मर्निङ, नमस्ते, स्वागत छ है धेरै दिनको बादमा हजुरहरूलाई मेरो युट्युब च्यानलको यो डेली ब्लगमा है। टाइम टु टाइम अहिले चाहिँ म यहाँ हेर्नु न देवीडङ्गा है, देवीडङ्गाबाट टक्कै निक्लिसकिसकेँ। म हिजो बेलुका नै यहाँनिर आएर बसेको थिएँ है। अहिले चाहिँ म जाँदैछु एनजिपी है। एनजिपीबाट चाहिँ मैले टुरिस्टहरू लगेर चाहिँ कोलबुङ जानु चाहन्छु है। त आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् होला है। के के हुन्छ आजको ब्लगमा है। त आजको ब्लग हेरेर हजुरहरूले धेरै माया सपोर्ट दिइरहेको छ, माया सपोर्ट दिइरहनुहोस् होला। खै अब त्यस्तै भइरहेको छ है। तपाईँहरूलाई मैले डेली ब्लग दिनु सकेको छुइनँ, किनकि अब मेरो नानी बिमार भएर म भ्याएकै छुइनँ केही गर्नु पनि है। त हिजो पनि म अलिकति टाइम मिलाएर आएको। यहाँ हेर्नु न कत्रो कत्रो ट्रकहरू आउँदैछ हौ। त टाइम टु टाइम अब म एनजिपीको तर्फ लागेँ है। ल साथीहरू, अब यी एनजिपीमा चाहिँ यस्तो छ है, गाडीको खचाखच एकदम यहाँनिर। लोड हुँदैछ। म चाहिँ यहाँ छप्परमा बसिरहेको छु। हाम्रो भाइको, तिमी चाहिँ कहाँ लागेको अब? दार्जिलिङै हो? ल आएको हो। अब तिम्रो ग्रुप त यी के के भन्दैछ भन्दैछ। भाइ पनि अब दार्जिलिङ लागेको अरे है। म चाहिँ यहाँनिर तपाईँहरूको लागि छप्परमा बसेर उयो गर्दैछु। यहाँ मेरो टोली आउँदैछ भन्दैछ, कता गयो यिनीहरू? मेरो पनि आइसकिसक्यो ट्रेनमा है। यस्तो देखिरहेको छ अहिले एनजिपी, पुरा गाडी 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 छ है साथीहरू। यहाँ छप्परमा बसेर हात हल्लाइदिएपछि चाहिँ जहाँबाट पनि देख्छ क्या यहाँनिर। शीतल भइरहेछ, मजाको मौसम भइरहेछ। ऊ पर होला सायद। गुड मर्निङ दिदी बहिनी। ओके, तो गुड मर्निङ आप लोग को। कहाँ है और बाकी कहाँ है? वो उधर होगा। आ जाओ, आ जाओ, आ जाओ, चल्दै आ जाओ। ल आइपुगेछ यिनीहरू पनि। ये भी जाएगा क्या दिदी बहिनी? म चाहिँ यहाँ टकभरमा आएर 10-15 मिनट ब्रेक। हजुर, बिजनबारी जान्छ। बिजनबारी बजारै त जान्दिनँ कि?
पुल बजार भएर जान्छ नि।
अँ, पुल बजार भएर जान्छ।
पुल बजार कहाँ पो तिम्रो?
यस्तो छ यहाँनिर है। म चाहिँ सिधै सिलगढीबाट ल्याएर चाहिँ यहाँनिर रोकिदिएको। अब चाहिँ यहाँबाट फेरि कोलबुङ सिधै। कहाँ लाने हो? हालिदिनु नि अन्त उयो छप्परमा। हालिदिइहाल्नु तल, तर रिसिभ गर्ने चाहिँ हुनु पऱ्यो नि त। यस्तो छ अहिले मौसम है, पुरा पानी पर्ला जस्तो भएको छ, मजाको शीतल भइरहेको छ है। यिनीहरू चाहिँ यहाँ माथि पत्ता नै के फोटोहरू खिच्दैछ। म चाहिँ ज्यादातर यहीँनिर रोक्छु नि त। यस्तो छ आजको दिन है। अब पुग्नै आँट्यौँ हामी कोलबुङ। धेरै दिनको बादमा कोलबुङ दिदी बहिनीमा आइपुग्यौँ है। यस्तो छ साथीहरू है, थाक्यो। 6 घन्टाको जोर्नीले पनि हुरुक्कै पार्यो, पर्खा पर्खीले हत्तु बनायो। के रे, के रे, मेरो बहिनीले के भन्दैछ? नाटक हावा पत्ता नि के के अरे, अरू के के अरे, नाटक हावा अरू के के अरे बहिनी? हेँ, सभासद अरे, नाटक हावा अरू के हो? तमासा अरू नौटङ्की काहीँ के अरे? किन? कहीँ भएको ऐश्वर्या राई जस्तो। यस्तो यी यहाँबाट मलाई पनि देख्दै रहेछ यहाँबाट। थाक्यो हो, थाक्यो है, थाक्यो थाक्यो साथीहरू। यी मौसम आज उज्यालो छ। यहाँको स्विमिङ पुल कम्प्लिट भयो नि है। स्विमिङ पुलमा लान्छु है तपाईँहरूलाई है साथीहरू। मैले फेसबुकमा अलिअलि टाइम दिएको कि आमा, फेसबुकमा त कता नै कमेन्ट त कस्तो डरलाग्दो डरलाग्दो हानेछ साथीहरू। यहाँ हेर्नुहोस् न, फुलबारी कस्तो दामी फुलेछ है।
के फुल हो यसको नाम चाहिँ? मलाई फुलको नामै थाहा छैन।
यसलाई चाहिँ सिजन फुल भन्छ। हेलो गाइस भन्दै।
सिजन फुल अरे?
यो चाहिँ भन्छ तपाईँहरूको सिजन फुल।
सिजन फुल कम्प्लिट भएछ त है। फेरि त्यस्तै उयो लगाएछ त टाइल्स। पहिला पनि त्यस्तै देखेको थिएँ त मैले। यी नयाँ अपडेट स्विमिङ पुलको है। दोकान हटाएछ त्यहाँबाट, दोकान हटाएछ। अब यी स्विमिङ पुल अब मजाले खेल्नु सक्छ यहाँबाट चाहिँ स्विमिङ पुल है। स्विमिङ मजाले झ्याम कि झ्याम खेल्नु सक्छ साथीहरू है। धानबारी एकदम चिल्लै छ। अब धान रोप्छ यहाँनिर। धान रोपेपछि चाहिँ एकदम मजाको देख्छ साथीहरू है यहाँनिर चाहिँ। ल साथीहरू, अब म पनि चियासिया खाएर फेरि लाग्दिन्छु घरको तर्फ है। पर सिक्किमहरू तरमदेनहरू कस्तो दामी देखेको छ है। के हो यो बहिनी? बुलुम पो दिएको थियो मलाई त बहिनीले त हौ बेडरुममा। म पनि घर आइपुगेँ ठक्क, म्याडमहरू पनि घर आइपुग्यो। Madam hi.
हुन्छ नि म्याडम, यहाँ आएर लुगै फेर्नु नसकी चिया बनाउनु बस्नुहोस्, नानी बोकेर आएर।
ओ my God, housewife यस्तै हुन्छ है। अन्त खुसीको कुरा चाहिँ हाम्रो काव्यांश हाम्रो घर आयो, ब्याक टु ब्याक है भाइ। खै हाई भनिदेऊ छिटो, सबैलाई हाई भनिदेऊ न। मैनीको यहाँनिर है आया भएको थियो है, यहाँ आया भएको थियो है। हाम्रो काव्यांशलाई त हस्पिटलमा सबैले है के राम्रो छोरी रहेछ हौ भन्यो अरे है। ओइ काव्यांश, हँ? गोरी राम्री रहेछ भन्यो अरे तँलाई त भाइ, गोरी राम्री भनेछ अरे। के यो निकाल्नु? कहाँ हालिस् त अन्त? इ ल, अच्छा यो अलग अलग निकाल्दै दिनु। पाँचजनाले हामीले एक एकवटा खेलाउनु। यहाँनिर मेरो सातक छोला बसिरहेको छ ऊ। आम्बो सातक एकदम स्ट्रङ बोय हो हाम्रो फुपू। काव्यांश, welcome home भाइ। खै छिटो हात मिलाऊ, यस्तो यस्तो डिङ डिङ। दिदीले हेर ल कस्तो गर्छ बहिनी। ऊ खै छिटो, यस्तो फेरि यस्तो पुक्कै क्या। ल अब घर आइपुगेँ है। बाहिर चाहिँ कस्तो शीतल भइरहेछ है। बाहिर कस्तो मजाको भइरहेछ। मेरो नयाँ यात्रा मैले त्यहाँनिर राखिदिएँ। अन्त भन्दाखेरि ए फेरि दिदीलाई त मैले लास्ट सिटमा हालेर ल्याएर आएँ होइन टुरिस्टसितै है। फेरि यता बुहारी पनि बसिरहेको रहेछ। भोलि पनि हुनसक्छ अब एनजिपी नै जानु पर्ला जस्तो भइरहेको छ है। Ball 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 ball. Family complete, five members भयौँ है।
आइपुग्यौँ ल।
बिहे गर्छिनँ नगर्नु आउनु छिटो। यहाँ हाम्रो म्याडमले चिया बनाइरहेको छ। ऊ म्याउ चुयुले यसो गर्दो रहेछ नि त, उयोले घोचिदिँदो रहेछ उडाएर। नगर भाइ, पड्किन्छ फेरि त्यो अस्तिको जस्तो। ओके साथीहरू, अब भिडियोबाट पनि बाई बाई गरौँ होला है। ठिकठाकले आइपुगेँ म यहाँनिर। हाम्रो गाउँ हेर्नु हुँदैछ होला है। तपाईँहरूलाई डेली कन्टिन्युस देखाइरहेको छु। दिदीबहिनीको धेरै दिन बादमा म गएको थिएँ। स्विमिङ पुल पनि एकदम राम्रो नयाँ बनाएछ है। त okay, bye bye, take care, जय हिन्द। फेरि भेटौँला भोलिको ब्लग, डेली ब्लगमा है। Bye bye.